नमस्कार अनि जय गोर्खा सबैलाई। योपालि कमानवासीले बोनस 15% मात्रै पाउँछ भन्दाखेरि आक्रोशमा आउँछ होला कमानवासीहरू, होइन? र यो आक्रोश यथावत राख्नुपर्छ आउँदो दिनमा। किन हो हेर्नुहोस्, 20 तारिकदेखि 20, 24, 27, 29 5-5 घन्टा लामो बैठक भयो, नारा जुलुस भयो, नाना थरीको पार्टी, सङ्घ संस्था, इन्डिभिजुअल एक्टिभिस्टहरू श्रमिक भवनमा आएर पुरा नाराबाजी पनि भयो, झै झगडा पनि भयो, मिडियाहरूलाई खेदाखेद पनि भयो। एक दिनको 5 घन्टाले 4टा बैठक, हेर्नुहोस् त, 20 घन्टाको बातचित के को लागि? 20% बोनसको लागि। कम्ता लामो बैठक होइन, असफल। 30 तारिकको दिन 12 घन्टे बन्दको आह्वान गर्यो पहाडभरि। कसैको एमर्जेन्सीको फ्लाइट टिकटहरू एक दिन क्यान्सल गर्दा केही हुँदैन पनि भन्यो गोरा मोमोको नेताले।
यहाँनिर कसैलाई काखा कसैलाई पाखा गरेर कसैलाई छोड्ने कुरा आएन।
आएन, नगरौँ, मैले त्यही भन्दैछु।
अब छ, अब मान्छेहरूकोमा त्यो फ्लाइटको टिकटहरू छ, त्यसमा आज एक दिन क्यान्सल गर्नुपर्छ, गर्नु सक्छ।
एमर्जेन्सीमा फ्लाइट टिकट क्यान्सल भयो भने पैसा फर्किन्छ भन्नुहोस् त? 1-2 रुपियाँको कुरा होइन नि फ्लाइट टिकट। कसै युवा वर्गहरूले गाडीमा लात हानेर आज हातले कुरा गर्दैछु, भोलि खुकुरी निकाल्न नपरोस् पनि भन्यो।
आज चाहिँ हातले हुन्छ, भोलि चाहिँ खुकुरीले हुन्छ यहाँ।
एकदम जोसपूर्ण थियो बन्द। खरसाङमा त पुलिस आएर बिचरा एउटा बन्दलाई समर्थन गर्नेलाई त घोकराउँदै झन्डै ह्वान्द्रङ्गे बसमा पनि हाल्यो, बादमा छोडिदियो।
र यहाँ खरसाङको एसडिपिओ यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ टेन्सन भइसकेको छ। तपाईँले यहाँ पुलिस फोर्सले यहाँ मान्छेहरूलाई जबरजस्ती गरिरहेको छ है। यहाँनिर यहाँ देखिरहेको छ तपाईँहरूले। यहाँ मैले देखिरहेको छु, तपाईँलाई मैले यो लाइभ देखाइरहेको छु। यो तपाईँहरू एकदम लाइभ हुनुहुन्छ। यहाँनिर पुलिसले यहाँनिर फोर्सफुली गर्दैछ। यहाँनिर।
यता मङ्पुपट्टि त गाडीहरू जल्ला है जल्ला पनि भन्यो र पहाडभरि सबैजना एकदमै लागि परेको थियो बन्दलाई सफल बनाएर कमानवासीले दसैँ छेकमा 20% बोनस चाहिँ पाओस् भनेर। तर निर्णय के भयो? हामीले त पहिला पहिला आन्दोलन गर्दाखेरि त म पनि ट्रेड युनियन चलाएकै मान्छे हो। 2008 सालदेखि 2021 सालसम्म एउटा सानै सेक्सन भनी म ट्रेड युनियन लिडरै गरेको मान्छे हो। एउटा आन्दोलन गर्दाखेरि त्यसको फलस्वरूप मुद्दा फतेह हुनुपर्छ, किनभने अग्लो डेट फिक्स हुनुपर्छ मिटिङको, या केही न केही छलफल हुनुपर्थ्यो। तर आजको 12 घन्टे बन्दले के हासिल भयो भन्नुहोस् त? शून्य। न मुद्दा फतेह भयो, न आउँदो बैठकको नै केही डेट आयो। बिना सुनवाई, टोकन अफ लभ भने जस्तो क्या, टोकन स्ट्राइक विथड्र भयो। अनि 3 तारिकसम्ममा बोनस चाहिँ दिनुपर्छ भन्ने भर्बल मिडिया अगाडि, जनता अगाडि चाहिँ भन्यो अनि गयो। र त्योभन्दा महत्त्वपूर्ण कुरा आज हेर्नुहोस्, तपाईँहरूले छुट्याउनु सकेकै छैन आन्दोलन कसले गरेको भनेर। पहाडमा तमाम कमानवासीलाई दिशानिर्देश गरेर अगाडि बढ्ने चाहिँ ट्रेड युनियन हो। कसको ट्रेड युनियन भन्नुहोस् त? भागो प्रमुखको ट्रेड युनियन, गोजा मोमोको ट्रेड युनियन, जीएनएलएफको ट्रेड युनियन, क्रामाक्पाको ट्रेड युनियन, टिएमसीको ट्रेड युनियन, समस्त पहाडको जति पनि पार्टीहरू छ सबैको ट्रेड युनियन छ। त्यही ट्रेड युनियनहरू मिलाएर त संयुक्त मञ्च खोलेको। आज जेबी दाजुले बोलेको या सुरज दाजुले बोलेको या सुनिल दाजुले बोलेको या समन पाठकज्यूले बोलेको या एनबी खवासज्यूले बोलेको एउटै हो। उनीहरू संयुक्त मञ्चको माध्यमबाट बोल्छ। हेर्नुहोस् है, एकदम ध्यानपूर्वक सुन्नुहोस् है। अनि सपोज यत्रो गर्दा गर्दा पनि तपाईहरूले बोनस पाउनु भएन भने के गर्नुहुन्छ? तपाईँहरू त सिधा गएर अनित थापालाई गाली गर्दै जिटिए हटाऊ पहाड बचाऊ भन्नुहुन्छ होला, होइन? यहाँनिर त अन्तमा आएर बोनसको आन्दोलन विफल भयो भने त तपाईँहरूको अगाडि त खालि अनित थापा मात्रै नाच्ने रहेछ, हो कि होइन भन्नुहोस् है? वास्तवमा यो आन्दोलन, यो बैठकहरू दिशानिर्देश गरेर कसले अगाडि बढाउँदैछ तपाईँहरूले छुट्याउनु सक्नै भएको छैन। संयुक्त मञ्च आज पहाडको तमाम पार्टीहरू जिम्मेवार हुन्छ तपाईँहरूको बोनस विफल भयो भने, हो कि होइन भन्नुहोस् त? र आजसम्म यस्तै हुँदै आएको। तपाईँहरूले राम्रो र नराम्रो नेता छुट्याउनु नसक्दा चाहिँ तपाईँहरूको आँखा अगाडि जे देखाइँदैछ त्यसलाई मात्रै पहिलाको कारण चाहिँ आजसम्म यो वर्षको मात्र कुरा होइन, वर्षैभरि सालो नै तपाईँहरूले दुःख पाएको, तपाईँहरूकै वरिपरिको तमाम पार्टीको नेताहरू मिलिमिली तपाईँहरूलाई डल्लो पार्दैछ। यही हुनेवाला छ। अनि 12 घन्टा बन्द समापन भएर अब भोलिदेखि चाहिँ सुचारू रूपले बजार पाटहरू पहाड खोलिन्छ भन्ने जुन प्रेस बाइट देख्थ्यो जेबी तामाङज्यूले, हेर्नु भएन तपाईँहरूले? स्पष्ट भनिदिएको छ त त्यहाँनिर तपाईँहरूलाई। अनि त्योभन्दा पहिला हेर्नुहोस्, आन्दोलनको रणनीति कस्तो हुन्छ। पहिला सुरु गेट मिटिङ हुन्छ, धरना हुन्छ। त्योभन्दा अझै आन्दोलन चाहिँ जहिले नि तलदेखि हल्कादेखि दह्रो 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 हुँदै जान्छ नि त। तर यहाँ आन्दोलन के हुँदैछ? पहिला दह्रो आन्दोलन भयो, पहाड बन्द, त्यहाँबाट फेरि भोलिदेखि फ्यातुलो गेट मिटिङ र कमान घेराउ, कमानको म्यानेजरको अफिस घेराउ। उकालो पो चढ्नु पर्ने त आन्दोलन, तर तल चढ्दैछ आन्दोलन, तल झर्दैछ, हो किन भन्नुहोस् त? अब पहाड बन्ददेखि त नेक्स्ट अप्सन के हुनु पर्थ्यो? कि अनिश्चितकालीन बन्द हुनु पर्थ्यो कि आमरण अनसन हुनु पर्थ्यो। तर यहाँनिर सुन्नुहोस् है ध्यानपूर्वक, कमानवासीलाई थकाउने काम हुँदैछ। 3 तारिकसम्म टाइम दियो, आज 12 घन्टा टोकन बन्द सफल भयो अरे, अब 3 तारिकसम्म पर्खिन्छौँ अरे, त्यतिन्जेल म्यानेजरको अफिस घेराउ गर्छ अरे।
यहीँबाट हामीले फेरि अर्को एउटा कार्यक्रम हामी घोषणा गर्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई यो सामान्य मञ्चकै कुरा हो। हामी 8वटा रेजिस्टर्ड ट्रेड युनियनले चाहिँ हामीले गरेको कि भोलिदेखि चाहिँ हामी काममा जान्छौँ। हाम्रो बिहान टाइम हो 8 बजी, हामी 8 बजीदेखि हामी कमान जान्छौँ नि जुन टाइममा, त्यही समयमा हामी भोलिदेखि म्यानेजरको बङ्गलोमा जुन चाहिँ हेड अफिस हुन्छ, जहाँ खर्च तलबहरू पाउँछौँ हामी, जहाँ अफिस छ, हेड अफिस छ, त्यहाँनिर गएर हामी बिहान 8 बजीदेखि बेलुका 3:30सम्म 4 बजीसम्म हामी धरना गर्छौँ। सरकारलाई पनि हामी मेसेज दिन चाहन्छौँ कि हाम्रो 3 तारिकसम्ममा तपाईँहरूले मिटिङ बोलाएर हुन्छ कि मिटिङ बोलाएर हुन्छ कि मतलब होइन, मिटिङ बोलाउनु पर्यो, मिटिङ बोलाएर चाहिँ तपाईँहरूले फाइनल गरिदिनु पर्यो।
3 तारिक बाद फेरि बैठक बोलाएन भने 3 तारिक बैठक बोलाएर नै 6 घन्टा बातचित गरेर फेरि अझै 3 दिन एक्सटेन्ड गर्यो भने तपाईँहरूले टिका चाहिँ दसैँको टिका के श्रमिक भवनमा लाउनुहुन्छ त्यति बेला? बुझ्नुहोस् है राम्ररी, तपाईँहरूलाई थकाउने काम हुँदैछ। किन? अब सुन्नुहोस् किन। किनभने तपाईँहरूलाई 20% बोनस दिनेवाला छैन। अनि यो आन्दोलन तन्काएर मार्च महिनासम्म लानेवाला छ। त्यसको लागि तपाईँहरूलाई रेडी गर्दैछ, तन्किन्छ है आन्दोलन, फर्स्ट फ्लससम्म पुग्नुपर्छ है भन्ने
कारण त हामी हताश अत्तालिनु हुँदैन नि, चाडबाड आउँछ जान्छ नि, चाडबाड आउँछ जान्छ नि।
होइन यस्तो हो नि त अब, होइन यस्तो हो नि त अब, आज टिका त्यसको एक दिन अगाडि पाएर त भएन, लाउँछ नि, तर पनि प्राय जसो चाहिँ कमानीहरू प्राय जसो अब हामी स्वयं पनि कमान गराउनु पर्यो भनेदेखि चाहिँ पर्खिने आदत चाहिँ गर्नु पर्यो भन्नुको मतलब त्यो त भएन नि त हौ दाजु,
होइन सुन्नु न मेरो कुरा सुन्नुहोस्, के वन कमानकोले टिका लाउँदैन? वन कमानमा दसैँ मान्दैन? त्यो बानी हुनु पर्यो। अब बानी पनि गराउनु। यदि मिल्दैन भने मार्चसम्म लान्छु नि, यदि मिल्दैन भने मार्चसम्म लान्छु नि।
मतलब त्यो त भएन नि त हौ दाजु।
स्पष्ट भन्दै थियो जेबी राईले, जेबी तामाङज्यूले। अन्त जेबी तामाङज्यूले भनेको संयुक्त मञ्चको शब्द हो। तपाईँहरू जुन जुन पार्टी गर्नुहुँदैछ नि, चाहे गोजामोमो गर्नुहोस्, चाहे एलएफ गर्नुहोस्, चाहे क्रामाक्पा गर्नुहोस्, चाहे टिएमसी गर्नुहोस्, तपाईँहरूको पार्टीको ट्रेड युनियन साथसाथमा तपाईँहरूको पार्टीको नेतृत्व जिम्मेदारी हो। यो बयानमा हामी जनतालाई, कमानवासीलाई तयार गर्दैछौँ नि, नेगोसिएसन मार्च फर्स्ट फ्लससम्म जानु सक्छ भन्ने नि। अनि त्यसबाद के भयो भने भन्नुहोस् त। एउटा उदाहरण दिन्छु। गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि चाहिँ हाम्रो पहाडको नेताहरू पहिल्यै कमजोर अप्सन लिएर जाँदाखेरि सरकारले डाइरेक्ट गोर्खाल्यान्ड किन नदिएको भन्नुहोस् त? हाम्रो पहाडबाट अप्सन लिएर गएको थियो नि त, ए अन्तरिम व्यवस्था दिँदा पनि हुन्छ, गोर्खाल्यान्ड दिएन भन्यो भने त सरकारले गोर्खाल्यान्ड दिन्छ कि अन्तरिम व्यवस्था दिन्छ? त्यही हुँदै आएको। अनि तपाईँहरूको बोनसमा त्यही भएको छ। मैले अघि भने नि, चारवटा बैठक 5 घन्टा बस्यो, त्यति बेला के अप्सन दिएको छ ट्रेड युनियनले? ध्यानपूर्वक सुन्नुहोस् है। मालिक पक्षलाई भन्यो अरे, कमानवासी त तपाईँहरूकै छोराछोरीहरू हो नि, तपाईँहरूकोमा अहिले पैसा छैन भने भन्नुहोस् न मार्च महिनामा दिन्छ भनेर, अनि तपाईँहरूको छोराछोरीलाई फकाउनुहोस् न।
मैले यति भने तिम्रो पैसा छैन भने अहिले छैन भन्छ, तिम्रो श्रमिक त तिम्रो हो, तिम्रो छोराछोरी हो नि त, तिमी गएर भन न त्यसो भने त ल, यो अहिले दसैँमा पैसा दिनु सक्दिनँ, अलिक पछि दिन्छु है भनेर तिमी भन तिम्रो छोराछोरीलाई, होइन त? अनि हाम्रो श्रमिकलाई पनि हामी रेडी गर्दैछौँ नि त, सबले भन्छ नि अब मार्च अप्रेलमा गर्नुपर्ने, हामी गर्छौँ नि। अब यो मिटिङ यदि मिल्दैन भने त हामी नेगोसिएसन छोड्दैनौँ।
भन्नुको मतलब ट्रेड युनियनहरू बिक्री भइसकेको छ भनेको, ट्रेड युनियनहरूले तपाईँहरूको लागि दबाव सृजना गर्नु सक्दैन भनेको बुझ्नु हुँदैछ? मालिक पक्षमा दङ्गाउने काम हुँदैछ। पैसा छैन भने अर्को वर्ष दिनु, तपाईँले दिनु सक्दैन भने तपाईँहरूको छोराछोरी हो, फकाउनुहोस्। हामी पनि त्यही बाटोमा लागि परेको छौँ। भन्नुको मतलब यहाँ हल्का आन्दोलन गर्दै टाइम गेम दसैँको मुखसम्ममा तपाईँहरूलाई अत्तलाउँदैछ, ए जति भए नि देऊ न हौ छिटो भन्ने टाइपको बनाउँदैछ, तपाईँहरूलाई थकाउँदैछ। अनि आज हेर्नुहोस् त, पहाडले दुःख पाउँदैछ, दादागिरी सहनु पर्यो कतिजनाले, कतिजनाले झन्डै लात घुसी खायो। र पनि सबैजना लगनशील भएर कमानवासीले बोनस पाउनुपर्छ 20% भन्दा भन्दा पनि छनक दिँदैछ त। जेबी तामाङज्यूको वरिपरि 100 जना भन्दा मान्छेहरू थियो। यो बयान भन्दाखेरि खै चुइँ बोलेन एकजना पनि, कि बुझ्दैन हौ हाम्रोहरूले। फेसबुकमा त एक सा एक राजनीति गर्ने तर्कबाजीहरू हिर्काउनु खोज्छ त, गाली गलोच गर्नुको लागि चाहिँ। यस्तो कुराहरू तपाईँको अगाडि एक खेप मात्रै भनेन, बन्दको अवधि दिउँसो पनि भन्यो सेम शब्द, बेलुका बन्द खोलिने बेलामा नि भन्यो सेम शब्द।
यदि बोनस दिने पैसा छैन भने मालिकलाई मैले भनेको मालिकहरूलाई कि तपाईँहरूकोमा बोनस दिने अहिले पैसा छैन भने तपाईँको छोराछोरी हो नि त काम गर्ने श्रमिकहरू त आफ्नै परिवार हो, तिमीहरू जाऊ न त बगानमा, आफ्नो बगानमा जाऊ, अहिले हाम्रोमा पैसा छैन भन न त, त्यसो भने हामी जहिले पैसा हुन्छ तहिले दिन्छु भन भन्ने कुराहरू मैले राखिदिएको छु। किनभने मार्चमा जब सुरु हुन्छ, हाम्रो मार्चमा इन्ड हुन्छ त प्रत्येक सालको होइन, त्यसले गर्दामा हामी अप्रेलदेखि नयाँ जब फर्स्ट पकिङ सुरु हुन्छ, फर्स्ट पहिलो पत्ती भनिन्छ, त्यति बेला चाहिँ यो पालिदेखि चाहिँ हामीले चाहिँ पहिला बोनसको नेगोसिएसन हुन्छ, बोनस हामी पास गर्छौँ, त्यसको बादमा मात्रै हामी पत्ती टिप्छौँ।
अनि तपाईहरुले बोनस पाउनुहुन्छ। त्यसैकारण भनेको साह्रो छ तपाईहरुले बोनस पाउनु। यसरी नै तपाईहरुले आफ्नो आफ्नो नेतालाई विश्वास गरेर चाहिँ जीटीए हुँदैन मात्रै भन्नुभयो भने नि तपाईहरुलाई तपाईहरुकै नेता अनि ट्रेड युनियनले बोरामा हाल्दैछ। आँखा खोल्नुहोस्, यहाँनिर जीटीए मात्रै गल्ती देखाउँदैछ, तपाईहरुको नेताको कमजोरी लुकाउनु। बुझ्नुहोस् न, संयुक्त मञ्च भनेको सबै पार्टीको ट्रेड युनियनहरूको मञ्च हो। सबैजना मिलेर तपाईहरुको दुखेसोमा राजनीति गर्दैछ। बुझ्नु हुँदैन अझै पनि? बुझ्नुहोस्, आँखा खोल्नुहोस्। अझै कठिन दिनहरू आउँदैछ, तपाईहरुलाई अझै बोरामा हाल्नेवाला छ। जाग्नुहोस् तपाईहरू। धन्यवाद।